नमस्कार, मन्थनमा तपाईलाई स्वागत छ। सरकार कोठा खाली छ। दिपा नेपालीले पछिल्लो लामो समयदेखि काठमाडौँको मुटुमा रहेको माइतीघर मण्डलामा उभिएर सरकारलाई यही प्रश्न सोधिरहनु भएको छ। आखिर दिपा नेपाली को हुन्, कहाँबाट आउनुभयो, यहाँ किन यो सरकारलाई प्रश्न गरिरहनु भएको छ? हामीले उहाँको सोधीखोजी गर्यौँ। उहाँको बस्ने ठेगान पनि रहेनछ। उहाँले हामीलाई एउटा ठेगाना दिनुभयो र हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दै गर्दा उहाँले विभिन्न नारा लेखिएका पम्पलेटहरू मिलाउँदै हुनुहुन्थ्यो र उहाँलाई सत्याग्रहमा जानुपर्ने थियो र हतारका बीचमा पनि हामीले उहाँसँग कुराकानी गर्यौँ। दैनिक जसो दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म दिपा सरकारलाई सरकार कोठा खाली छ भन्दै प्रश्न गर्नुहुन्छ।
भाइ, भाइ।
मजा हुनुहुन्छ दिदी, सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु। के भइरहेको छ त्यहाँको धर्ना?
यहाँको धर्ना हिजो भएन, हिजो ब्रेक भयो। हिजो इक्जाम, मेरो इक्जाम थियो नि त आज पनि,
ए।
त्यही भएर हिजो क्लास थियो, भयो हिजो गइसक्यो। अब हामी धर्नाको टाइम चेन्ज गर्नुपर्ने जस्तो भयो यहाँ।
ए, कति बजीदेखि राख्ने त अनि?
अब बेलुका बिहान 11 बजेबाट कति भयो, 11 बजेसम्म क्लास हुन्छ बिहान 5:30 बजेदेखि।
अनि त्यो अस्ति नेपालगञ्जमा एकजना भाइलाई चाहिँ निकालेको थियो नि त, कोठाबाट निकालेको भाइ अछामको।
कसरी मिलाऊ यो म।
मैले चाहिँ अहिले माइतीघर मण्डलामा जुन एउटा सरकार कोठा खाली छ भनेर सत्याग्रह सुरुवात गरेँ, त्यहाँ एउटा मैले पोजिटिभ कुरा के पाएँ भन्दाखेरि, जस्तो पहिला पहिला दलितहरूले हामीलाई मान्छे बन्न दिनुहोस् भनेर जुन खालको आन्दोलन थियो, त्यो आन्दोलन एउटा दलित समुदाय मात्रै केन्द्रित बन्थ्यो। तर अहिले यो आन्दोलन के भयो त भन्दाखेरि समग्र सबैको आन्दोलन अनि मुद्दा केन्द्रित आन्दोलन बन्या छ। त्यसमा चाहिँ सबैको एउटा समर्थन छ र सबैजना दलित गैर दलितहरू पनि सहभागी हुने अनि यो सत्याग्रहमा चाहिँ हाम्रो पनि एकबद्धता छ भनेर सबैजना आइदिनु भएको छ। अब यो कुराले चाहिँ एउटा आम पब्लिकमा एउटा पोजिटिभ म्यासेज दिएको छ भने अर्को कुरा चाहिँ काठमाडौँमा दलितहरूले जुन खालको विभेद भोगिराख्नु भएको थियो, यो विभेद चाहिँ लुकेर बसेको थियो। दलित स्वयंले पनि यो कुरालाई भन्न सक्ने अवस्था थिएन। मैले जुन आँट गरेर पहिलो पटक सडकमा चाहिँ सरकार कोठा खाली छ भन्ने प्रश्न गरिसकेपछि आज 39औँ दिनसम्म धेरै दलितहरू अलिअलि आफूलाई खुलेर बोल्ने मैले पनि भोगेँ। कसैले थर लुकाएर बस्नु परेको अवस्था, कसैले चाहिँ कोठा खोज्दा खोज्दै हैरानी भएको अवस्था, कोठा नपाएको अवस्था, कसैले चाहिँ त्यो थरकै कारण निकालेको अवस्था, त्यो कुरा चाहिँ ल्याएर आउनुहुन्छ, मैले पनि भोगेँ भनेर भन्नुहुन्छ। अनि अलिक खुलेर मिडियासँग पनि बोल्ने चासो, आफ्नो आफ्नो कुरा चाहिँ राख्ने खालको चाहिँ त्यो आत्मबल बढाएको छ दलितहरूमा पनि।
जस्तो यो दलित समुदायबाट नै धेरै मानिसहरू राम्रो राम्रो पोस्टमा पुगेका छन्, सरकारी गैर सरकारी निकायमा धेरै ठाउँमा, अथवा हाम्रो संसद भवनमै पनि दलित समुदायबाट चाहिँ सांसद हुनुहुन्छ होइन, मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर।
तिनीहरूले चाहिँ तपाईँलाई त्यस्तो केही आफ्नो पीडा पोख्नु भएको छैन? किन तपाईँ त अहिले नेतृत्व नै गरिरहनु भएको छ नि त यो कुराको लागि।
एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा त अब म आफैले जुन विभेद भोगेँ र त्यसको बारेमा पनि म कानुनी प्रोसेस लड्न लागेको त लगभग 7 वर्षभन्दा अझै बढी भइसक्यो अहिले।
तपाईँले विक्रमसम्म 2076 सालमा
हजुर हजुर, म 76 सालदेखि अहिलेसम्म त म कन्टिन्यू लिगल प्रोसेसमा लडिरहेको छु। यो लिगल प्रोसेसमा लडिरहँदाखेरि अब यत्रो समय भइसक्यो। यो समयको बिचमा अथवा मैले यो जातीय विभेद भोग्दै गर्दाखेरि यो काठमाडौँ लगायत सहरमा चाहिँ किन यो जातीय विभेद छ, यहाँ चाहिँ यो जातीय विभेद चाहिँ तपाईँहरूले भोग्नुभयो कि भएन भन्ने कुरा त मैले मेरो जुन कम्युनिटी छ त्यो कम्युनिटीको उपल्लो ओहदामा पुग्नुभएको सांसद, मन्त्री, राष्ट्रिय दलित आयोगको माननीयज्यूहरूसँग, मेरो विद्यार्थी साथी सर्कलहरूसँग सबैसँग मैले सोधेको छु र आफ्नो अनुभव सेयर पनि गरेको छु र उहाँहरूले आफ्नो अनुभव पनि सेयर गर्नुभएको छ। अब उहाँहरूको अनुभव के छ त भन्दाखेरि भोगाई सेम छ कि होइन, सबै दलितहरूले चाहिँ नभोग्ने भनेको कसैले पनि छैन, सबैले मैले भोगेँ, यति ठाउँमा कोठा सरेँ, अनि त्यसपछि अनि कतिपयले चाहिँ घर फर्किनु परेको कारण देखाउनु भएको छ, यही जातको कारणले कोठा खोज्दा खोज्दा हैरानी भएर गाउँ फर्किनु परेको अवस्था पनि छ होइन। कतिपय माननीय पूर्व मन्त्रीज्यूहरूले पनि अस्ति भर्खरै पनि हाम्रो एकजना बिमला विक उहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, उहाँले स्ट्याटस नै लेख्नु भएको थियो। मैले जब यो सडकमा बोलेँ, सडकमा बोलिसकेपछि उहाँले एउटा स्ट्याटस के भन्छ नि, एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलमा चाहिँ धेरै सांसद मन्त्रीहरूले भोगेको कुरालाई चाहिँ उहाँले लेख्नु भएको छ। म आफैले पनि पर्सनली भेटेर सांसद मन्त्रीहरूसँग कुरा गरेको छु। अनि उहाँहरूसँग कुरा गर्दाखेरि के भयो त भन्दाखेरि यो कुरालाई चाहिँ उहाँहरूले उजागर नै गर्न नसक्नु भएको अथवा त्यो पदीय लेभलबाट चाहिँ अब यसलाई झिनो मानिएको हो कि अथवा उठाउन नै गाह्रो भएको हो। अब त्यसको बारेमा बोलिरहँदाखेरि अझै यो चाहिँ मानसिक तनाव हुने, झन्झट हुने खालको चाहिँ उहाँहरूले कुरा व्यक्त गर्नुहुन्छ। अब लिगल प्रोसेसमा लड्ने हो भने पनि अब यो लामो प्रोसेस जान्छ, उहाँहरूले मलाई पनि देख्नु भएको छ नि त। अब यो लिगल प्रोसेसमा लड्दाखेरि पनि फेरि त्यहीँमै टाइम दिनुपर्छ अनि आफ्नो पर्सनल लाइफ चाहिँ बिग्रिन्छ भन्ने गर्नुहुन्छ। बरु एउटा ठाउँमा चाहिँ थोरै बस्न पाए पनि त्यहाँबाट निकाल्यो भने अर्को ठाउँमा खोज्ने, अनि त्यो अप्सन खोज्दै जाने, बरु कोठाहरू खोज्दै जाने, अनि त्यो हैरानी बरु त्यो खेप्न सही, अनि यो खुलेर बाहिर चाहिँ बोल्न नसकेको अवस्था उहाँहरूले भन्नुहुन्छ। अब यो भनिरहँदाखेरि मलाई चाहिँ लागेको के हो त भन्दाखेरि सायद उहाँहरूले चाहिँ खुलेर नै बोल्न नसकेका हो कि यो कुरा चाहिँ। त्यो भएर अब यो कुरा त थुप्रै छ, दलित सांसद भए पनि मन्त्री भए पनि अहिले पनि वर्तमान जुन अहिले सरकारमा अहिले पनि सांसद भइराख्नु भएको माननीयज्यूहरूले पनि भोग्नु भएको छ। त्यो कुरा चाहिँ उहाँहरूले खुलेर अहिले पनि सदनमा भन्न सक्ने अवस्था छैन, किनकि अहिले पनि कोठा पाइँदैन, पाएको कोठाबाट नि निकालिन्छ भन्ने छ। एउटा सांसदलाई त्यो 3 महिनासम्म पाउनु भएको छैन। मैले अहिले पूर्व मन्त्रीसँग पनि कुरा गरिरहँदाखेरि फ्ल्याट खोज्नु भएको बुद्धनगरमै, अनि त्यहाँ चाहिँ सबै कुरा ठिकठाक भयो। ठिकठाक भइसकेपछि लास्टमा परिचय भएपछि चाहिँ त्यो बाहालमा रुम दिन मान्नु भएन। अब त्यस्तो त थुप्रै छ त्यहाँ। अहिले मैले त्यहाँ धरनामा बसिरहँदाखेरि विद्यार्थीहरूले यो रुम फाइन्डर अफिसले पनि, अनि अहिले झनै यो आन्दोलनपछि त विभेद यस्तो खालको आइरहेको छ कि रुम फाइन्डर अफिसले पनि जात सोधेर बाहालमा के अरे कोठा देखाउने, अनि माथिल्लो जातकोलाई ल्याउनु, तल्लो जातकोलाई नल्याउनु भनेर घरबेटीले भन्नुभएको छ।
बिलले रुम फाइन्डरहरूलाई
हो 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 हो। अनि तल्लो जातकोलाई ल्यायो भने चाहिँ घरबेटी रिसाउनुहुन्छ भनेर त्यो रुम फाइन्डर अफिसकै कर्मचारीहरूले चाहिँ भन्नुहुन्छ। अब त जात सोध्ने त त्यो अफिसबाट पनि त्यो प्र्याक्टिस भइरहेको छ।
जस्तो तपाईँलाई चाहिँ काठमाडौँमा चाहिँ कोठा खोज्दा कोठा पाउनु भएन होइन, कति ठाउँबाट तपाईँ निकालिनु पनि भयो, तपाईँ झुटा बोल्न सक्नु हुँदैन होइन।
अहिले त मलाई के छ त भन्दाखेरि अब यो 7 वर्षसम्म जुन म लिगल प्रोसेसमा लडेँ, यो लड्दाखेरि त म एउटै रुमबाट निकालिएको होइन नि त। जुन फर्स्ट रुमबाट म निकाल्ने त्यसको विरुद्ध त म कानुनी प्रक्रियामा लडिरहेको छु।
त्यो फर्स्ट रुममा चाहिँ के घटना भएको थियो तपाईँको?
त्यहाँ चाहिँ हाम्रो गृह मन्त्रालयकै मातहतकै अनुसन्धान अधिकृतकै घरमा बस्न पुगेको रहेछु। अब त्यहाँ चाहिँ उहाँहरूले बसेकै दिन, त्यो रुम सरेकै दिन चाहिँ घरबेटीको छोरीले हामीलाई परिचय सोध्नुभयो। सोधिसकेपछि चाहिँ हामीले आफ्नो परिचय दियौँ। दिइसकेपछि अनि त्यो कुरा लगेर जस्तो दिपा नेपाली भनेर मैले भने, भाइ बहिनीहरूले पनि मसँग भाइ बहिनीहरू बस्थे, अनि सबैले परिचय दिइसकेपछि त्यो कुरा उहाँ डक्टर पढेको, डक्टर हुनुहुन्थ्यो, अनि उहाँ गएर चाहिँ बुवा आमालाई भनिदिनु भएछ। अनि त्यो भनिसकेपछि चाहिँ जो अनुसन्धान अधिकृत हुनुहुन्छ उहाँको बुवा आएर नै बिहानै तिमीहरू चाहिँ तल्लो जातको रहेछ, कोठा दिनुभन्दा पहिला चाहिँ तिमीहरूलाई थर सोधिएन, अहिले थाहा भयो तिम्रो तल्लो जातको यहाँ बस्न मिल्दैन, बुढी आमा हुनुहुन्छ, घरमा भर्खरै बुवाको स्वर्गीय भएको छ, घर शुद्ध गर्नुपर्छ, तिमीहरू यहाँ बस्यो भने बालको मान्छे नि बस्दैन, अनि बाहिरी दृष्टिकोणमा पनि सामाजिक दृष्टिकोणमा नराम्रो भइन्छ, तिमीहरू तुरन्तै निस्केर जाऊ भनेर चाहिँ त्यसरी भन्नुभएको थियो।
अनि तपाईँले सामान त्यसै दिन त तपाईँलाई कोठा पनि त पाइएन होला नि त।
पाइएन।
तपाईँ दुईजना बहिनी र एकजना भाइसँग,
दुईजना भाइ, एकजना बहिनी र म चारजना बसेको थिएँ, दुईवटा रुम लगेर।
तपाईँ चारजना भाइ बहिनी।
हजुर।
4जना भाइ बहिनी पढ्नलाई आउनु भएको थियो।
पढ्न स्टुडेन्ट हो सबै।
तपाईँ कतिमा पढ्नुहुन्थ्यो त्यो बेला?
त्यतिखेर म मास्टर पढ्थेँ, यता एलएलबी पनि पढ्थेँ।
मास्टर पढ्नु।
इक्जामकै समयमा चाहिँ त्यस्तो भनिदिनु भयो कि जो कि म त्यो रुम खोज्नु, त्यो रुममा बस्नुभन्दा पहिला नै 3 महिनासम्म लगातार यो काठमाडौँको गल्ली गल्लीमा चाहिँ कोठा खोज्दा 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 कोठा पाइने, लास्टमा सबै कुरा ठिक भयो, ल अब सामान सार्ने है भनेर कुरा ठिकठाक भएपछि चाहिँ ल नानी तिम्रो थर के हो भनेर लास्टमा सोधिहाल्ने। अनि आफ्नो थर भनिसकेपछि त्यसपछि घरबेटीले बहाना बनाउने, छोरालाई सोध्नुपर्छ, छोरीलाई सोध्नुपर्छ, अनि श्रीमानलाई सोध्नुपर्छ भनेर यस्तै यस्तै बहाना बनाउने अनि नदिने।
तपाईँको भाइ बहिनीको पढाइ पनि त बिग्रियो होला नि।
बिग्रियो। 2 वर्षसम्म म अहिले 8औं रुमसम्म सर्दाखेरि जुन लिगल प्रोसेसमा लड्दासम्म त 2 वर्षसम्म चाहिँ दुइटै भाइले पढाइ छोडे। यस्तो पनि भयो कि कन्डिसन, एउटा पोलिथिनमा बाँधेको बुकहरू निकालेर पढ्न पाइएन। साँझ बसेर पनि बिहान हामी कोठाबाट निकालिएको चाहिँ त्यो अवस्था पनि छ।
त्यसपछि कहाँ जानुभयो तपाईँहरू?
त्यसपछि चाहिँ अब रुम अब यस्तो भयो, रुम एउटैमा बस्यो भने चाहिँ त्यो फिक्स भएन नि त, अर्को रुम पनि खोज्दै खोज्दै, किनकि त्यही ढुक्कै छ भन्ने भएन कि यो रुमबाट अब अर्को रुममा सर्नै पऱ्यो भने नि अर्को रुमको लागि चाहिँ तयारी गर्नुपर्ने अवस्था भयो। अनि त्यो जस्तो भए पनि रुममा चाहिँ अर्को रुममा सरिहाल्नु पर्ने होइन, रुम फाइन्डरहरूलाई चाहिँ भनेर हुन्छ कि होइन। अनि त्यसपछि कतिपय अफिसबाट पनि खोज्न पठाएर खोज्यो, कतिपय साथीहरूसँग यस्तो पनि भयो कि आधा बाटोसम्म के अरे सामानहरू अब निकालिहाल्यो होइन, निकालिसकेपछि त रुम सरिहाल्नु पऱ्यो, सरिसकेपछि त अब आधा बाटोसम्म पुग्दासम्म पनि रुमको फिक्स हुन्थेन। अनि साथीहरूको सहयोगले अनि त्यसरी
साथीहरूकोमा बस्ने, साथीहरूले खोजिदिने त्यस्तो भयो।
हो, साथीहरूकोमा त बसिएन, तर साथीहरूले चाहिँ सबै साथीहरू चाहिँ सबै चिनजान गरेको साथीहरू चाहिँ खोज्न लाग्ने, अनि मलाई यो रुम खोजिदिनु, अनि त्यसपछि त्यसरी चाहिँ रुम सरिएको।
तपाईँ त्यो आजभन्दा 7 वर्ष, करिब 7-8 वर्ष अगाडिको कुराको जुन मुद्दा छ नि, अहिले पनि लडिरहनु भएको छ है, के छ त्यसमा?
हजुर, हो। अहिले त मुद्दा सर्वोच्च अदालतमा छ, अहिले अब असारको महिना पेशी छ।
तपाईँले यसमा पनि धेरै दुःख पाउनुभयो नि होइन? यो कुरामा
अब यसमा त दुःख भन्नुभन्दा पनि एउटा ठुलो सङ्घर्ष गर्नु पर्यो। किन भन्दाखेरि यसलाई दुःख भन्नुभन्दा पनि एउटा यो दलित समुदायबाट जुन खालको एउटा दलित समुदायको भनिसकेपछि चाहिँ जन्मिएपछि जुन खालको अरूले गर्ने सङ्घर्षभन्दा फरक सङ्घर्ष छ, त्यो सङ्घर्ष चाहिँ मैले पनि दलित समुदाय अरू अरूले गरिराख्नु भएको छ त्यस्तै सङ्घर्ष गर्न पुग्यो।
सङ्घर्ष।
अझै मलाई त कस्तो लागेको थियो भनेपछि काठमाडौँमा आइसकेपछि कुनै एउटा यो पृथ्वी छोडेर अर्कै ग्रहमा जाँदैछु, गाउँमा जुन खालको विभेद जति पनि भोगियो होइन, त्यो विभेदले मेन्टली एक खालको चाहिँ एकदमै तनाव हुने होइन, कहिले चाहिँ एकदम त्यो विभेदरहित वातावरणमा चाहिँ बस्न पाइएला, त्यो वातावरणमा पढ्न पाइएला भन्ने चाहिँ लाग्थ्यो। अब त्यहाँ गाउँदेखि यहाँ आउँदाखेरि त काठमाडौँमा चाहिँ सबै मान्छे हुनुहुन्छ होला अनि शिक्षित मान्छे हुनुहुन्छ होला त्यस्तो लाग्थ्यो नि त, विभेद नै छैन भन्ने जस्तो लाग्थ्यो। अनि यहाँ त के भयो भन्दाखेरि कोठै खोज्दाखेरि फर्स्ट इन्काउन्टर चाहिँ त्यो विभेदसँग नै भयो कि जातसँग, जात नै सोधेर मात्रै कोठा दिनेसँग हुँदाखेरि त अब त्यो कुराले त एकदमै हैरानी होइन, एकदमै दुःख, त्यो त सङ्घर्ष नै गर्नु पर्यो नि त। त्यो सङ्घर्ष मात्रै भएन, त्यहाँ चाहिँ एउटा आफ्नो जुन खालको सपना, जुन खालको सोच थियो सहरमा आएर त्यो कुरा चाहिँ कम्प्लिट गर्न पाइएन। जुन सङ्घर्ष चाहिँ मैले आफ्नो पर्सनल लाइफ बनाएर म समाजलाई केही कन्ट्रिब्युसन गर्नुपर्ने यो उमेर, यो ऊर्जाशील जुन खालको उमेर छ नि, मैले त्यतातिर लगानी गर्नु पर्थ्यो। तर विडम्बना यो जात व्यवस्थाकै कारणले गर्दाखेरि मैले सङ्घर्ष केसँग गर्नु परेको थियो भन्दाखेरि यो जात व्यवस्था विरुद्धको लडाइँ लड्दाखेरि त ठ्याक्कै मेरो आफ्नो करियरभन्दा मैले सोचेको कुराभन्दा चाहिँ फरक सङ्घर्ष चाहिँ गर्नु पर्यो।
तपाईँको उमेरको साथीहरूले चाहिँ अहिले अब आफ्नो भविष्यको बारेमा सोचिरहेका होलान्, आफ्नो करियरको बारेमा, कसैले आफ्नो परिवारको बारेमा, तर तपाईँ त एउटा दलित समुदायको सङ्घर्ष र अधिकारको बारेमा लडिरहनु भएको छ नि त यो काठमाडौँमा।
हजुर
अनि कहिलेकाहीँ सोच्दा ह्या मैले के गर्ने, ए मैले गर्दा मात्र हुन्छ र भनेर तपाईँ कहिलेकाहीँ तपाईँलाई दिक्क लागेन?
हजुर
मैले देख्दा पनि तपाईँ यति धेरै एक किसिमको सङ्घर्ष भइरहेछ, त्यो तपाईँको आफ्नो पारिवारिकदेखि सङ्घर्षहरू बेग्लै छ, दुःख छ, पीडा छ, आर्थिक सङ्घर्ष छ होइन?
हजुर।
तपाईँलाई कहिलेकाहीँ दिक्क लागेन दिपाजी?
होइन, यस्तो हो, दिक्क लाग्ने कुरा चाहिँ भन्नुभन्दा पनि यसको विरुद्ध चाहिँ लड्नुपर्छ। हामी जतिको अलिकता चेतनशील मानिसहरूले चाहिँ यो विभेद रहनु हुँदैन, यसलाई चाहिँ दिक्क माने पनि हामीलाई छुट छैन नि त, यो त भोग्नै पर्नेछ। अब भोग्ने मात्रै होइन, यसको विरुद्ध चाहिँ सशक्त भएर चाहिँ लड्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। किन भन्दाखेरि यो समाजले चाहिँ हामी यो बन्छौँ भनेर चाहिँ दलित समुदायले चाहिँ स्वतन्त्र रूपमा चाहिँ त्यो भन्न पनि पाउँदैन र सोच्न पनि पाउँदैन। त्यो सोच्नको लागि चाहिँ कि त थर लुकाउनु पर्यो होइन, कि त नागरिकताको पछाडि थरै चेन्ज गर्नु पर्यो होइन। होइन भने आफ्नो डिग्निटीको लागि चाहिँ योबाट चाहिँ हैरानी हुनुभन्दा पनि आफ्नो डिग्निटीको लागि त हामी चाहिँ लड्नुपर्छ। यो त मेरो लागि मात्रै होइन नि त, यो त सिङ्गो एउटा कम्युनिटी जो बोल्न सकिरहेका छैनन् होइन, अहिले पनि जुन समुदाय चाहिँ पिँधमा छ त्यो समुदायको लागि त हामी जतिको मान्छे बोल्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ दिक्क मान्नुभन्दा पनि हामी चाहिँ बोल्नुपर्छ, यो सबैको भोइस बन्नुपर्छ होइन। आज त मैले भोगेँ होइन, मेरो त पर्सनल लाइफको बारेमा मैले सोच्न पाएको छैन, तर आम समुदायका अहिलेको जेनेरेसनले चाहिँ यो कुरा त सोच्नै पाएको छैन भनेपछि त यो त आम समुदायलाई चाहिँ यो जात व्यवस्थाले चाहिँ अझै पनि पछि पार्ने, अझै पनि चाहिँ सहरबाट बहिष्करण गर्ने कुरा त यो त गलत हो नि त। यो गलत कुरालाई चाहिँ हामीले सरकारसँग चाहिँ प्रश्न गर्नुपर्छ, सरकारसँग चाहिँ एउटा यसको चाहिँ समाधानको पाटो चाहिँ सरकारसँग चाहिँ माग गर्नुपर्छ भनेर चाहिँ म चाहिँ त्यसरी त्यो हैरानी भन्दा पनि जोरदार माग लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लागेर चाहिँ आइया हो।
तपाईँ यो माग लिएर फेरि कतिपटक काठमाडौँ आउनुभयो? तपाईँले कोठा छोडिसक्नुभयो है काठमाडौँमा?
हजुर, मलाई चाहिँ अब काठमाडौँ त घरभित्रै बस्नै दिएको छैन, किनकि म अहिले पनि रुमबाट चाहिँ विस्थापित नै छु होइन। मसँग इभन रुम छैन काठमाडौँमा बस्ने, तर पनि म लड्नुपर्छ भनेर चाहिँ म सडकमा होइन। अब त सबैभन्दा अहिले चाहिँ सुकुम्बासी कुरा आइरहेछ नि त, अहिले काठमाडौँमा सुकुम्बासी को हो भनेपछि अब सरकारले त अन्य सुकुम्बासीहरूलाई त व्यवस्थापन गरिदिएको छ होइन। सुकुम्बासी को हो भनेपछि म हो क्या अहिले चाहिँ अझ वास्तविक भन्ने हो भने, किनकि कोठा छैन, बस्न छैन होइन, त्यो खानको बस्नको ठेगाना नै छैन, तर पनि म लड्नुपर्छ क्या होइन। यो काठमाडौँले किन बस्न नदिने हामी जस्तो नागरिकलाई, किन चिनेन त, किन जातलाई चिनिरहेको छ, किन मानवलाई चिन्न सकिरहेको छैन, अनि यो काठमाडौँ जस्तो सहर चाहिँ शिक्षित किन भइरहेको छैन, किन सभ्य भइरहेको छैन, अनि पढले गरे मान्छे त हुनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ यो प्रश्न, मलाई कोठा नभए पनि ठिक छ, दिपा नेपालीले कोठा नपाउला, अब घरभित्रले निकालिहाल्यो होइन। अब समस्या भनेको दिपा नेपालीले कोठा नपाउँदा नि केही फरक पर्दैन, किनकि धेरै पहिले भन्नुहुन्छ तिमी अब माइतीघर मण्डलामा आयो, तिम्रो अनुहार सारा देशभरकै घरबेटीले थाहा पायो, तिमी त सहरमै बस्न पाउनुहुन्न भन्नुहुन्छ। मलाई केही समस्या छैन, म सहरमा बस्न नपाए पनि केही समस्या छैन, म आफ्नो घरमा फर्किन्छु। तर मलाई समस्या के हो त, मैले देखेको समस्या भनेपछि अहिले पनि यो युगमा पनि यो समाजमा जातीय विभेद किन छ, अझै सहरमा किन छ, यो राजधानीमा किन छ, किन आम एउटा पिँधमा परेको समुदायको भविष्यलाई तहस नहस गर्दैछ? यहाँ त म घर फर्किनु होइन क्या होइन, अर्को दलित समुदायको यो सहरबाट चाहिँ विभेद भोगेर चाहिँ घर फर्किने मात्रै कुरा होइन, यहाँ त सिङ्गो एउटा समुदायका युवाहरूले जुन सङ्घर्ष गरेर भविष्य निर्माण गर्छु भन्ने कुरालाई भविष्य नै तहस नहस गरिदियो नि, सपना चकनाचुर बनाएको छ। भनेपछि कुनै पनि सहरबाट दलित समुदायको त घर फर्किँदाखेरि उसका सपनाहरू फिर्ता लिएर जानुपर्ने भयो, उसका चाहनाहरू, उसको सहरमा बसेर जुन जुन खालको अवसर प्राप्त गर्ने त्यो अवसर नैबाट नै वञ्चितीकरण भएर चाहिँ गाउँ फर्किने अवस्था, यो त ठुलो समस्या हो नि होइन। अनि यो मानवताको सवालमा चाहिँ यो सहर दलितलाई बस्न लायक किन बनिरहेको छैन भन्ने प्रश्न त म बस्नै नपाए पनि गर्नु पर्यो नि त।
देशमा गणतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो भन्छ होइन। अनि त्यसपछि यो जेनजी आन्दोलनपछि नयाँ सरकार आयो भने नयाँ सरकारले चाहिँ आफ्नो 100वटा कार्यक्रममा चाहिँ एउटा दलित समुदायसँग चाहिँ सार्वजनिक माफी माग्छौँ र विभिन्न कार्यक्रम ल्याउँछौँ भनेर पनि भने नि त है।
हजुर हजुर,
अनि त्यसपछि तपाईँलाई केही लागेको थियो केही हुन्छ भनेर अथवा माफी माग्छ भनेर? मागेको त छैन।
छैन छैन। अब एउटा रासोपाको सभापति रवि लामिछानेले जुन खालको माफ माग्नु भएको छ, यसलाई एक हिसाबले पोजिटिभ पनि छ। किन भन्दाखेरि अहिलेसम्म कसैले पनि त्यो एउटा नेतृत्व तहमा पुगेर जुन खालको दलितमाथि भएको अन्यायलाई चाहिँ स्वीकार गर्न सक्नु भएको थिएन होइन, त्यसलाई लुकाएर राख्ने अनि त्यसलाई सामान्यीकरण गर्ने खालको थियो। तर रवि लामिछानेले एउटा कुरा के प्रमाणित गरिदिनु भयो भने यो सहरमा, यो समाजमा अहिले पनि जातीय विभेद छ। उहाँले जसरी माफ माग्नु भयो नि, त्यो माफ भनेको चाहिँ यो जातीय विभेद समाजमा छ भन्ने कुरा चाहिँ एउटा प्रमाणकै रूपमा चाहिँ दर्ज गरिदिनु भयो।
तर यो कुराले चाहिँ जस्तो वर्तमान सरकारले जुन चाहिँ आफ्नो 100 बुँदामा राखेको छ, यो कुराले एउटा सकारात्मक सन्देश चाहिँ छ। तर पनि दिपा नेपाली जस्तो धेरै युवतीहरू चाहिँ काठमाडौँमा लड्दा लड्दै यहाँबाट चाहिँ छोडेर गए नि त। जस्तो रूपाजी तपाईँको साथी छोडेर जानुभयो, उहाँले पनि ठुलो सङ्घर्ष गर्नुभएको थियो एउटा दलित समुदायको लागि।
हजुर हजुर हजुर, हो हो,
तर अब तपाईँ के गर्नुहुन्छ त? तपाईँलाई पनि त अब यहाँ बस्न त ठाउँ छैन। अहिले पनि हामी बसेको ठाउँमा तपाईँ त यस्तो लडाकु हो भन्ने थाहा पायो भने भन्दाखेरि दलित समुदायको सङ्घर्षको लागि लडिरहनु भएको एउटा युवती हो भनेर थाहा पाइसकेपछि तपाईँलाई यहाँ पनि त बस्नु दिन्न होला नि त।
छैन। हस्। अब यो मेरो पर्सनल कुरासँग त अब म त मिडियामा चिन्ने, त्यो चिनिँदा चिनिँदै चाहिँ 8औं रुमसम्म सर्नु पर्यो होइन। अब त्यसकै कारणले फेरि विभेद भोगियो होइन। विभेद भोग्दा भोग्दै अब म त अब रोडमा नै उत्रिनु पर्यो नि त होइन। अब अहिले देखिँदाखेरि 39 दिन देखिन्छ, तर मैले त 76 सालदेखि लगभग 7-8 वर्ष हुन लागिसक्यो। यो त लामो समयसम्म चाहिँ लड्दै आउँदाखेरि एकपछि अर्को, अर्कोपछि अर्को रुम सर्दै आएको छु। अब यसले चाहिँ रूपा सुनारले मात्रै रुम अहिले चाहिँ काठमाडौँ छोड्नु परेको छैन। किरणजी हुनुहुन्थ्यो एउटा सुदूरपश्चिमको होइन, उहाँले पनि सुन्धाराबाट आज बस्नुभयो, भोलिपल्ट चाहिँ घरबेटीले विश्वकर्मा भन्ने थर थाहा पाइसकेपछि सामान सामान बाहिर निकालिदिएर उहाँलाई चाहिँ के अरे निकालिदिनु भयो कि तिमी यहाँ बस्दैन, बस्नु पाउँदैन, तिमी सानो जातको रहेछ भनेर निकालिदिनु भयो। भनेपछि यहाँ चाहिँ थुप्रै दलित समुदायको युवाहरू चाहिँ निस्किनु भएको छ। अब यो कुरालाई के हुन्छ त भन्दाखेरि रवि लामिछानेले जुन खालको माफ माग्नु भएको छ, यसले हामीलाई न्याय माग्ने कुरा होइन, यो विभेद नै अन्त्य भयो भन्ने कुरा होइन। यसलाई चाहिँ यसरी परिभाषित पनि गर्नु हुँदैन। यो भनेको के हो त भन्दाखेरि यो समाजमा जातीय विभेद छ, अहिले पनि यो सहरमा जातीय विभेद छ भनेर प्रमाणित गरेको कुरालाई मात्रै बुझौँ। अब यसले हामीलाई न्याय दिँदैन, अधिकार दिँदैन।
होइन, योभन्दा अगाडि त विक्रम सम्वत 2063 सालमा राष्ट्रिय छुवाछुत मुक्त समाज भनेर त्यो बेला पनि त सरकारले भनेको हो नि त होइन।
हजुर हजुर,
अहिले चाहिँ एउटा पार्टीको सभापतिले चाहिँ माफी माग्दैमा यो समाज चाहिँ छुवाछुत मुक्त र यहाँका मानिसमा मानवता जाग्ने त होइन, तर यसका लागि त केही नीति नियम चाहियो।
होइन, हजुर,
अर्थात् यदि दलित समुदाय मान्छे नै होइन भनेर के सरकारले चाहिँ छुट्टै घर बनाएर राखिदिन त सक्दैन होइन।
सक्दैन, सक्दैन,
यो सङ्घर्ष अब यसमा चाहिँ नीतिगत रूपमा चाहिँ अहिले पनि तपाईँ जसरी लडिरहनु भएको छ, विभिन्न सङ्घ संस्था, सरकारी निकाय अथवा गैर सरकारी संस्थामा पनि राम्रो पोस्टमा त हुनुहुन्छ नि त होइन।
हजुर हजुर,
उहाँहरू चाहिँ के गरिरहनु भएको छ? दिपा त यत्रो 7-8 वर्षदेखि लडिरहेको छ, कहिले दिपा तिमीलाई चाहिँ कस्तो छ अथवा तपाईँ चाहिँ कहाँसँग के गरिरहनु भएको छ, के खानु छ, के खानुभयो भनेर कहिले सो देशमा गणतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो भन्छ होइन। अनि त्यसपछि यो जेनजी आन्दोलनपछि नयाँ सरकार आयो भने नयाँ सरकारले चाहिँ आफ्नो 100वटा कार्यक्रममा चाहिँ एउटा दलित समुदायसँग चाहिँ सार्वजनिक माफी माग्छौँ र विभिन्न कार्यक्रम ल्याउँछौँ भनेर पनि भने नि त है।
हजुर हजुर,
अनि त्यसपछि तपाईँलाई केही लागेको थियो केही हुन्छ भनेर अथवा माफी माग्छ भनेर? मागेको त छैन।
छैन छैन। अब एउटा रासोपाको सभापति रवि लामिछानेले जुन खालको माफ माग्नु भएको छ, यसलाई एक हिसाबले पोजिटिभ पनि छ। किन भन्दाखेरि अहिलेसम्म कसैले पनि त्यो एउटा नेतृत्व तहमा पुगेर जुन खालको दलितमाथि भएको अन्यायलाई चाहिँ स्वीकार गर्न सक्नु भएको थिएन होइन, त्यसलाई लुकाएर राख्ने अनि त्यसलाई सामान्यकरण गर्ने खालको थियो। तर रवि लामिछानेले एउटा कुरा के प्रमाणित गरिदिनु भयो भने यो सहरमा, यो समाजमा अहिले पनि जातीय विभेद छ। उहाँले जसरी माफ माग्नु भयो नि, त्यो माफ भनेको चाहिँ यो जातीय विभेद समाजमा छ भन्ने कुरा चाहिँ एउटा प्रमाणकै रूपमा चाहिँ दर्ज गरिदिनु भयो।
तर यो कुराले चाहिँ जस्तो वर्तमान सरकारले जुन चाहिँ आफ्नो 100 बुँदामा राखेको छ, यो कुराले एउटा सकारात्मक सन्देश चाहिँ छ। तर पनि दिपा नेपाली जस्तो धेरै युवतीहरू चाहिँ काठमाडौँमा लड्दा लड्दै यहाँबाट चाहिँ छोडेर गए नि त। जस्तो रूपाजी तपाईँको साथी छोडेर जानुभयो, उहाँले पनि ठुलो सङ्घर्ष गर्नुभएको थियो एउटा दलित समुदायको लागि।
हजुर हजुर हजुर, हो हो,
तर अब तपाईँ के गर्नुहुन्छ त? तपाईँलाई पनि त अब यहाँ बस्न त ठाउँ छैन। अहिले पनि हामी बसेको ठाउँमा तपाईँ त यस्तो लडाकु हो भन्ने थाहा पायो भने भन्दाखेरि दलित समुदायको सङ्घर्षको लागि लडिरहनु भएको एउटा युवती हो भनेर थाहा पाइसकेपछि तपाईँलाई यहाँ पनि त बस्नु दिन्न होला नि त।
छैन। हस्। अब यो मेरो पर्सनल कुरासँग त अब म त मिडियामा चिन्ने, त्यो चिनिँदा चिनिँदै चाहिँ 8औं रुमसम्म सर्नु पर्यो होइन। अब त्यसकै कारणले फेरि विभेद भोगियो होइन। विभेद भोग्दा भोग्दै अब म त अब रोडमा नै उत्रिनु पर्यो नि त होइन। अब अहिले देखिँदाखेरि 39 दिन देखिन्छ, तर मैले त 76 सालदेखि लगभग 7-8 वर्ष हुन लागिसक्यो। यो त लामो समयसम्म चाहिँ लड्दै आउँदाखेरि एकपछि अर्को, अर्कोपछि अर्को रुम सर्दै आएको छु। अब यसले चाहिँ रूपा सुनारले मात्रै रुम अहिले चाहिँ काठमाडौँ छोड्नु परेको छैन। किरणजी हुनुहुन्थ्यो एउटा सुदूरपश्चिमको होइन, उहाँले पनि सुन्धाराबाट आज बस्नुभयो, भोलिपल्ट चाहिँ घरबेटीले विश्वकर्मा भन्ने थर थाहा पाइसकेपछि सामान सामान बाहिर निकालिदिएर उहाँलाई चाहिँ के अरे निकालिदिनु भयो कि तिमी यहाँ बस्दैन, बस्नु पाउँदैन, तिमी सानो जातको रहेछ भनेर निकालिदिनु भयो। भनेपछि यहाँ चाहिँ थुप्रै दलित समुदायको युवाहरू चाहिँ निस्किनु भएको छ। अब यो कुरालाई के हुन्छ त भन्दाखेरि रवि लामिछानेले जुन खालको माफ माग्नु भएको छ, यसले हामीलाई न्याय माग्ने कुरा होइन, यो विभेद नै अन्त्य भयो भन्ने कुरा होइन। यसलाई चाहिँ यसरी परिभाषित पनि गर्नु हुँदैन। यो भनेको के हो त भन्दाखेरि यो समाजमा जातीय विभेद छ, अहिले पनि यो सहरमा जातीय विभेद छ भनेर प्रमाणित गरेको कुरालाई मात्रै बुझौँ। अब यसले हामीलाई न्याय दिँदैन, अधिकार दिँदैन।
होइन, योभन्दा अगाडि त विक्रम सम्वत 2063 सालमा राष्ट्रिय छुवाछुत मुक्त समाज भनेर त्यो बेला पनि त सरकारले भनेको हो नि त होइन।
हजुर हजुर
अहिले चाहिँ एउटा पार्टीको सभापतिले चाहिँ माफी माग्दैमा यो समाज चाहिँ छुवाछुत मुक्त र यहाँका मानिसमा मानवता जाग्ने त होइन, तर यसका लागि त केही नीति नियम चाहियो।
होइन, हजुर,
अर्थात् यदि दलित समुदाय मान्छे नै होइन भनेर के सरकारले चाहिँ छुट्टै घर बनाएर राखिदिन त सक्दैन होइन।
सक्दैन, सक्दैन,
यो सङ्घर्ष अब यसमा चाहिँ नीतिगत रूपमा चाहिँ अहिले पनि तपाईँ जसरी लडिरहनु भएको छ, विभिन्न सङ्घ संस्था, सरकारी निकाय अथवा गैर सरकारी संस्थामा पनि राम्रो पोस्टमा त हुनुहुन्छ नि त होइन।
हजुर हजुर,
उहाँहरू चाहिँ के गरिरहनु भएको छ? दिपा त यत्रो 7-8 वर्षदेखि लडिरहेको छ, कहिले दिपा तिमीलाई चाहिँ कस्तो छ अथवा तपाईँ चाहिँ कहाँसँग के गरिरहनु भएको छ, के खानु छ, के खानुभयो भनेर कहिले सोध्नुभयो?
छैन। उहाँले अहिलेसम्म चाहिँ म जब रोडमा आइसकेपछि दिपा कहाँ बस्यो होला, के गर्यो होला, होइन, उसले के खायो होला भन्ने त्यस्तो खालको कुरा चाहिँ छैन। बरु कस्तो कुरा आयो भन्दाखेरि मैले जुन खालको अहिले सङ्घर्ष गरिरहेको छु सडकमा, एउटा भरम चाहिँ के छरियो भन्दाखेरि दिपाले आफ्नो लागि मात्रै बोले हो कि भन्ने खालको चाहिँ भाष्य निर्माण भयो। अहिले उहाँहरू बुझ्दै हुनुहुन्छ कि यो सिङ्गो एउटा देशभरकै सहरहरूमा चाहिँ जातीय विभेदकै कारणले, जस्तै नेपालगञ्जमा एकजना अस्ति निस्किनु भयो स्टुडेन्ट, के भन्छन् दाङमा पनि निस्किनु भयो। अब म अहिले बसिरहेको ठाउँ, अहिले म जुन सडकमा छु त्यो सडकमा चाहिँ थुप्रै साथीहरू, दलित साथीहरू आउनुहुन्छ यो विभेद भएको कुरालाई लिएर। भनेपछि त अब अहिले उहाँहरूले बिस्तारै बुझ्दै हुनुहुन्छ कि उहाँहरूले नबुझेर नै एउटा फरक भाष्य तयार गर्दै हुनुहुन्थ्यो। त्यो फरक भाष्य तयार गर्नु भनेको दलितभित्र पनि एउटा जात व्यवस्था अझै अझै गढेर बसेको छ। किन भन्दाखेरि फेरि यो कुरालाई सामान्य तहबाट, चाहे त्यो गैर सरकारी संस्था होस् अथवा सरकारी संस्था होस् अथवा कुनै पनि यो राज्यको संरचनामा चाहिँ रहेका व्यक्तिहरूमा पनि के छ त भन्दाखेरि कुनै उपल्लो ओहदामा पुगेका व्यक्तिहरूमा पनि यो जातको अथवा जातीय विभेदको विषयमा बोल्नुपर्छ भन्ने चेतना छैन। बरु जातै लुकाएर बस्नु चाहिँ यो चाहिँ ठिक मान्ने जुन खालको प्रवृत्ति छ, त्यसले गर्दाखेरि पनि यो अहिले पनि विभेद रहिरहेको छ। र उहाँहरूले चाहिँ अब मलाई आएर सोध्ने कुरा चाहिँ त्यस्तो केही पनि छैन र उहाँहरूको एकबद्धता पनि छैन।
जस्तो दिपा नेपालीलाई एउटा एनजिओको पैसा लिएर चाहिँ ऊ लडिरहेको छ पनि त भन्यो होला नि, होइन र?
हजुर, अहिलेसम्म मैले चाहिँ त्यो कुरा पाएको छैन, किनकि मैले मेरो अहिले जुन खालको अहिले सडकको आन्दोलनमा पहिला पहिला चाहिँ यस्तो खालको ट्याग लगाइन्थ्यो कि दलितहरूले चाहिँ आफूलाई विभेद भयो, अन्याय भयो भनेर बोल्दा बित्तिकै समाजमा यस्तो खालको भाष्य निर्माण हुन्थ्यो कि जहाँ चाहिँ डलरे होइन, अब समाज भाड्यो, अनि त्यसपछि एक खालको क्रिस्चियन के के भनेर चाहिँ त्यो ट्याग लगाइन्थ्यो नि।
भन्छ।
हामीले त्यही कुरा चिर्नको लागि त्यो भनेको त एउटा अर्को विभेदको सुरुवात हो नि त। एउटा कुनै पनि पितको समुदायले म अन्यायमा परेँ, मलाई विभेद भयो, मलाई न्याय चाहिन्छ भन्ने कुरा गरिरहँदाखेरि यो समाजले अनेक लान्छना लगाएर फेरि अर्को विभेदको सुरुवात गर्थ्यो। हो, त्यही भाष्यलाई हामीले चाहिँ अन्त्य गर्नको लागि हिजोको जुन खालको सडकमा दलित आन्दोलन भइरहेको थियो त्योभन्दा फरक हामीले चाहिँ भाष्य अथवा त्यो विचारको चाहिँ सुरुवात गर्यौँ, जहाँ चाहिँ हिजो दलितहरूलाई चाहिँ एउटा मान्छे बन्न देऊ भन्ने खालको हुन्थ्यो भनेपछि आज हामीले चाहिँ मान्छे भनेको यो समाजमा को हो त भनेपछि दलित समुदाय हो। मानवता कोसँग छ भनेपछि दलित समुदायसँग छ भनेपछि गलत ज्ञान, गलत एउटा व्यवहार, गलत चेतना होइन कोसँग छ त भन्दाखेरि जसले यो समाजमा विभेदकारी सोच पालेर बस्नु भएको छ, विभेद गरिराख्नु भएको छ, त्यसो भएको भएर पनि।
तर जस्तो नि काठमाडौँमा बस्दाखेरि जसको घर हो उसले चाहिँ आफूले जसलाई दिन चाहे त्यसलाई दिन पायो, तर जातकै कारणले चाहिँ उनीहरूले चाहिँ घरबाट निस्क भन्न पाएन, त्यो विभेद हो होइन।
हजुर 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 पाएन। हो हो।
जस्तो तपाईँ चाहिँ सुदूरपश्चिमको कैलाली जिल्ला घोडाघोडीबाट चाहिँ काठमाडौँ आउँदै गर्दा तपाईँको आमा बुवाले के भन्नुहुन्छ?
अब उहाँहरूले त एउटा छोरी राम्रो बनोस् होइन, एउटा परिवारको पनि ठुलो आशा हुन्छ नि त, छोरी पढ्ले गर्ला, जागिर गर्ला होइन, अब बुढेसकालको एउटा हुन्छ नि त, एउटा सहारा बन्देला भन्ने हुन्छ।
सहारा।
तर यहाँ त आफ्नै भविष्य निर्माण गर्न नसकिने भइसकेपछि बुवा मम्मीले अब अहिले त के भन्नुहुन्छ, अब यो समाजको कुरा बुवा मम्मीलाई पनि थाहा छ नि त होइन। अब जे छ, अब यो समाजले तिमीले जे हुन चाहेको छौ त्यो हुन दिँदैन होइन, तिमीले हरेस नखाऊ, अब तिमी बोलिरहेको छौ त्यो जायज छ, बोल्नुपर्छ, तिमी जतिको पढलेख गरेको मान्छे हामीले त भोग्यौँ, अब तिमीहरूले भोग्न नपरोस् भन्ने थियो, तिमीहरूले नि भोगिहाल्यो, अब तिमीहरूभन्दा पछि आउने जेनेरेसनले चाहिँ भोग्न नपरोस्, त्यसको अन्तिम बिन्दुको लागि बिन्दुसम्म चाहिँ तिमी लड्नुपर्छ, तिमी एउटा साहसी छौ भन्नुहुन्छ।
अहिले काठमाडौँ आउँदाखेरि कसले तपाईँलाई बस भाडा दियो?
बाबु मम्मीले नै दिनुहुन्छ, बाबु मम्मीले नै।
बाबा मम्मीले चाहिँ ल छोरी जाऊ अधिकारको लागि बोला भनेर।
अधिकारको लागि अब कोठा खोज्नु पर्यो होइन, बस्नु त पर्यो नि त। हाम्रो भविष्य भनेको त अहिले त हामी सहरमै खोजिरहेछौँ नि त, हरेक अवसरहरू गाउँमा छैन होइन, सबैजनाहरू अब सहरदेखि पनि विदेश पुगिसक्यो भनेपछि हामी पितको मान्छेहरूले आफ्नो भविष्य खोज्ने भनेको त सहरमा आएर होइन आफ्नो भविष्य निर्माण गर्ने, त्यसपछि गाउँ फर्किने हो नि त। अनि अब बाबा मम्मीले त अब आएर तिमी जतिको पढले गरेको मान्छे अब भविष्य निर्माण पनि गर्नुपर्छ, बोल्नु पनि पर्छ, अब तिमी माथि आइलागेको छ यसमा चुप लागेर जात लुकाएर बस्नु हुँदैन, बोल्नुपर्छ अधिकारको लागि भनेर भन्नुहुन्छ। म त्यसै सपोर्ट एकदम एकदम सपोर्ट गर्नु।
त्यसो बाबा मम्मी के गर्नुहुन्छ? के गर्नुहुन्छ उहाँहरू?
मेरो बाबा मम्मी त सिलाइ कटाइ नै गर्नुहुन्थ्यो, अब बिस्तारै त्यो सिलाइ कटाइ पनि अब सबैतिर सबैले सिकेपछि त त्यो पनि थप्पो भयो नि त।
हजुर।
हामीलाई चाहिँ बाबा मम्मीले सिलाइ कटाइ नै गरेर पढाउनु भएको,
अनि भाइ बहिनी चाहिँ के स्टुडेन्ट?
सबै पढ्ने स्टुडेन्ट। हजुर, म नै एउटा घरको जिम्मेवार हो, बाबा मम्मी पछिको पहिलो सन्तान चाहिँ म हो, ममा नै एउटा भाइ बहिनीहरू चाहिँ डिपेन्डेन्ट हो नि त।
त गाह्रो छ होला नि है,
अब त्यो सङ्घर्ष गर्दै नै पढ्दै अहिलेसम्म चाहिँ यता सामाजिक सङ्घर्ष पनि छ, एउटा पारिवारिक सङ्घर्ष छ, शैक्षिक छ, आर्थिक सबै कुरालाई चाहिँ झेलेर पनि अहिले जुन खालको सङ्घर्ष त्यो पनि गरिरहेको छु।
कहिलेसम्म गर्छु थाहा छैन है।
थाहा छैन, यो त जबसम्म जात व्यवस्था रहिरहन्छ होइन, हाम्रो भविष्य निर्माण गर्ने कुरामा चाहिँ जातले यति ठुलो अवरोध गरेको छ होइन, जहाँ हामी चाहेर पनि, म अहिले पनि म त अफिसर भएर म त अफिसरको तयारी गरेँ, हो हो हो, लोकसेवाको तयारी गर्दा गर्दै त्यही त मैले अघि पनि भने, कुटिरोमा त्यो पोलिथिनको कुटिरोमा बाँधेका ती किताबहरू चाहिँ
लोकसेवाको तयारी पनि गर्दै हुनुहुन्थ्यो नि है, बन्द नै छ।
कहाँ छुट्यो त्यो अफिसरको बुक, कहाँ कुन रुममा छुट्यो थाहै भएन कि, भनेपछि त्यो सँगसँगै मेरो सपना पनि त छुट्यो होइन। म यो समाजबाट म जस्तै समुदायका, म जस्तै एउटा दलित समुदायका मान्छेहरूको जसरी सपना टुट्छ होइन, यो सहरबाट फर्किनुपर्छ, त्यस्तै गरेर मेरो सपना पनि फर्कियो गाउँतिरै भनौँ कि अब के भनौँ होइन। तर त्यो एउटा के भन्ने, अब यो कुरा के कस्तो भयो भन्दाखेरि जस्तै एकछिन एउटा सपनाको अछुत भइयो के, यो समाजको मात्रै अछुत भइएन होइन।
जस्तो अब धेरैले भन्नुहुन्छ अब you have to make your bright future होइन। अब यो जुन खालको समाजमा विभेद छ, यो समाजमा चाहिँ म जस्तो एउटा पीडितको समुदायले चाहिँ कसरी भविष्य निर्माण गर्छ, जहाँ चाहिँ पाइलै पछि चाहिँ विभेद भोग्नुपर्छ। अब जात लुकाएर चाहिँ हामीले यो समाजमा भविष्य खोज्न त सकिँदैन नि त। बस्ने त हामी नेपालभन्दा बाहिर होइन, यही समाजमा त हो नि होइन। त्यसो भएको भएर अब यो विभेदले एउटा अहिलेको जेनेरेसनले म केही गर्छु, म समाजको लागि म केही योगदान गर्छु भन्न पाएको छैन के। त्यो उसँग चाहिँ त्यो क्षमता हुँदाखेरि पनि सबै ढोकाहरू चाहिँ बन्द गरिदिएको छ कि जात व्यवस्थाले। भनेपछि त एउटा दलित समुदायको युवाले चाहिँ यो देशको एउटा कुनै पनि संरचनामा पुगेर उसले केही कन्ट्रिब्युसन गर्न सक्छ नि। लाइक अब मेरो उमेरको मान्छेहरू त अहिले सांसद मन्त्रीहरू भइराख्नु भएको छ।
हो नि, तपाईँले मास्टर डिग्री गर्नुभएको छ।
हो भनेपछि त म कुनै कलेजमा म पढाउन सक्छु भनेपछि यो समाजले चाहिँ म जस्तो कति लाखौँ युवाहरूलाई चाहिँ यो समाजमा चाहिँ केही कन्ट्रिब्युसन गर्ने कुराबाट चाहिँ वञ्चित किन गरिरहेको छ होइन। यति मात्रै होइन कि यो समाजमा चाहिँ हामीलाई कठै मात्रै बनाइयो क्या, यिनीहरूलाई चाहिँ दबाएरै राख्नुपर्छ, यिनीहरूको क्षमता चाहिँ माथि नै हुन दिनुहुन्न भन्ने कुरा जुन खालको बनाइएको छ हो त्यसकै विरुद्ध हो क्या।
हो,
अब चाहिँ एउटा भिक्टिम भएर होइन कि एउटा फाइटर भएर चाहिँ अब चाहिँ रोडमा आएर यो आवाज उठाउनुपर्छ र यसको अन्त्य हुनुपर्छ। यो राज्यले जसरी हिजो जात व्यवस्थाको निर्माण गर्यो यो समाजलाई होइन, एउटा भनौँ न एउटालाई पीडक एउटालाई पीडित बनाएर जसरी समाजलाई विभाजित बनाउने, समाजलाई भाँड्ने भनिन्छ नि त एउटा, हो त्यस्तो खालको चाहिँ जस्तो संरचना सामाजिक संरचना निर्माण गरेको छ, अब त्यो हुनु हुँदैन। अहिले त लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ नि त, त्यसको महसुस एउटा पीडितको मान्छेले गर्न पाउनु पर्यो अहिले।
जस्तो तपाईँले त कति ठाउँमा चाहिँ तपाईँको योग्यता छ, सबै कुरा छ, बस्ने पीडा छँदैछ, तर तपाईँले जागिर माग्दा पनि त पाउनु भएन नि।
हो नि, त्यो त हो अभियसली। त्यो त अब यस्तो छ, कतिपय ठाउँमा चाहिँ अब जागिर माग्ने कुरामा अब भन्नुहुन्छ सबैले होइन, म कलम पनि चलाउँछु होइन, म धेरै बोल्न जान्ने मान्छे त होइन होइन, तर अहिले चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ अब मैले केही कुराहरू बोल्नुपर्ने भएको भएर बोल्नुपर्छ।
तर तपाईँले
तर मलाई के हो त भन्दाखेरि जागिरको कुरामा पनि कसैले जागिर छोड्नु, त्यो जागिर गर्ने ठाउँमा पनि तिमी सर्वोच्चमा मुद्दा लडिरहेको छ, त्यो मुद्दा छोड्नुपर्छ भनेर चाहिँ त्यो एउटा कमिटमेन्ट चाहिँ गर्न होइन, त्यो खोज्ने होइन, त्यस्तो गराउन खोज्ने।
सर्ट कमिटमेन्ट
अनि त्यसपछि कतिपयले चाहिँ तिमी त लडिरहेको छ त, त्यसैले खान पुग्नु पर्ने भन्ने होइन, झन् पुरा त्यो अन्डर एस्टिमेट गरेर बोल्ने। त्यसो भएको भएर यो जागिरमा कति ठाउँमा अप्लाई गर्छु होइन, त्यहाँ दिपा नेपालीको प्रोफाइल आयो भने चाहिँ उहाँहरूले उनी गरिदिनुहुन्छ कि।
हटाइदिनुहुन्छ,
हो,
जागिर पाउने ठाउँमा पनि पाउनु भएको छैन। अब लोकसेवा त टाढाको कुरा भयो, तपाईँले चाहिँ लड्न
लोकसेवा त म तयारी गर्दै थिएँ। म यतिखेर त लगभग म अफिसर बनिसकेको त 3-4 वर्षभन्दा बढी नै हुन्थ्यो। म मास्टर सकाउनुभन्दा पहिला नै म अफिसर बन्छु भनेर आएको हो होइन। त्यही त म अब त्यो बुक चाहिँ पढ्दा पढ्दै कहाँ छुट्यो कहाँ छुट्यो, ठुलो एकदम मेहनत गरेर घरमा नै तयारी गरेर आएको थिएँ। अब त्यो बुक नै कहाँ हरायो, तर त्यो बुक सँगसँगै त्यो कुरा पनि हरायो कि म जुन अफिसर बन्ने सपना पनि हरायो।
सपना। अब तपाईँलाई चाहिँ दिपा चाहिँ यत्रो लामो समयदेखि तपाईँले चाहिँ दलित समुदायको अभियानलाई, अधिकारलाई लिएर तपाईँ सङ्घर्ष गरिरहनु भएको छ होइन?
हजुर हजुर।
सङ्घर्ष गरिरहँदा यस पछिल्लो समयमा वर्तमान सरकारप्रति धेरैको आशा छ, कहीँ न कतै तपाईँलाई पनि आशा होला। तपाईँ के भन्न चाहनुहुन्छ? यदि प्रधानमन्त्री, मान्छेलाई त प्रधानमन्त्रीप्रति एउटा आशा छ नि त, तपाईँ के भन्न चाहनुहुन्छ एउटा दिपा नेपाली भएर, एउटा छोरी सुदूरपश्चिमको जो पहिलोपटक काठमाडौँ आउँदैछ आफ्नो भविष्य निर्माण गर्नको लागि?
हजुर
किनभने सुदूरपश्चिममा चाहिँ आजभन्दा 7 वर्ष के अहिले पनि अफिसरको पढाइ राम्रोसँग गर्नु छ भने काठमाडौँमै आउनुपर्छ।
हजुर। हो एकदमै।
अनि तपाईँ पनि आउनुभयो, तर तपाईँको सपना त यो काठमाडौँले खाइदियो नि त होइन?
हो।
अनि तपाईँ आज के भन्न चाहनुहुन्छ? सोच्नुहोस्, तपाईँको अगाडि चाहिँ प्रधानमन्त्रीले हेरिरहनु भएको छ अथवा यो देशको सरकारले तपाईँको कुरा सोचिरहेको छ?
अब म त प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन खालको यो सहरमा जसरी सरकारले कुनै समयमा राज्यले नै जुन खालको जात व्यवस्थाको निर्माण गर्यो र त्यही अनुसारको सामाजिक संरचना निर्माण गरेको थियो। अहिले त त्यो छैन, तर समाजमा त्यो अभ्यास भइरहेको छ। भनेपछि कम्तीमा पनि अहिले बालेन्द्र नेतृत्वको सरकारले दिपा नेपालीलाई मात्रै होइन, आम दिपा नेपाली जस्तै दलित समुदायका मानिसहरूलाई चाहिँ विभेदरहित घर बहालमा बस्ने कानुनी व्यवस्था निर्माण गरिदिनु पर्यो। अब चाहिँ यो सहरमा जुन खालको जातीय विभेद छ, जात सोधी सोधी कसलाई कोठा दिने कसलाई नदिने खालको अभ्यास भइरहेको छ, त्यसलाई रोक्नको लागि एउटा कानुनी मापदण्ड चाहिँ ल्याउनु पर्यो, ताकि कुनै पनि घरबेटीले चाहिँ घरबार लगाउनुभन्दा पहिला घरको गेटमा विभेदरहित घरबहाल भनेर चाहिँ त्यो स्टिकर टाँस्ने चाहिँ कानुनी व्यवस्था गर्नु पर्यो। यदि कुनै पनि घरबेटीले चाहिँ यदि विभेद गरिहाल्नु भयो भने पनि उहाँहरूले चाहिँ त्यो त एउटा व्यवसाय हो होइन, जात सोधेर उहाँहरूले चाहिँ घरबार लगाउने उहाँको अधिकारको कुरा होइन नि त। त्यसो भएको भएर मान्छेको डिग्निटीलाई ठेस पुर्याउने खालको व्यवहार गरियो अथवा विभेद गरियो भने त्यस्तो घरबेटीलाई चाहिँ घरबार लगाउनुबाट निषेध गर्ने कानुनी व्यवस्था ल्याइदिनु पर्यो। हामीलाई त अहिले घरबेटीले कुकुरदेखि सावधान भनेर चाहिँ गेटमा लेखेको हुन्छ। हामीलाई अब कुकुरदेखि भन्नुभन्दा पनि घरबेटीदेखि डर लाग्छ, किनकि जात सोध्नुहुन्छ कि। हामीले सोध्ने प्रश्न के हो त भन्दाखेरि कोठा खाली छ छैन भनेर यति कुरा त हो सोध्ने। तर घरबेटीको प्रश्न के हुन्छ त भन्दाखेरि तिमी कुन थरीको कुन जातको भनेर सोद्धाखेरि त्यहाँनिरै त्यो अब थर भन्ने कि नभन्ने, त्यो त एकदम मेन्टली रूपमा टर्चर भइरहेको छ नि। हो, यो कुराको अन्त्य गर्नको लागि चाहिँ अहिले युवा पनि हुनुहुन्छ होइन, परिवर्तनको कुरा पनि गरिराख्नु भएको छ, विकासको कुरा पनि गरिराख्नु भएको छ।
युवालाई स्वदेशमै राख्ने कुरा पनि भइरहेछ।
हो, एउटा दूर दराजबाट आएका कुनै पनि नागरिक, दलित समुदाय मात्रै होइन, यहाँ दलित समुदायले मात्रै भाडामा कोठा नपाइने कुरा होइन, अपाङ्गता भएका व्यक्तिलाई होइन, LGBTIQ+ अनि यो चाहिँ मधेसको भनेपछि कोठा नदिने, यो सङ्कीर्ण मानसिकता बोकेको सहर चाहिँ किन निर्माण भइरहेको छ, यसतर्फ चाहिँ नेपाल सरकारको चाहिँ ध्यान जानुपर्छ र प्रधानमन्त्रीले चाहिँ तत्काल तुरुन्तै सबै स्थानीय तहहरूलाई चाहिँ एउटा निर्देशन जारी गर्नु पर्यो, ताकि कुनै पनि घरबेटीले चाहिँ कसैलाई जातको आधारमा विभेद गर्ने जुन खालको अभ्यास भएको छ त्यसको अन्त्य गर्नको लागि घरबेटीलाई चाहिँ विभेद रहित घरबार लगाउन निर्देशन गर्नु पर्यो।
जात लुकायो भने कोठा पाउँछ, तर साँचो बोलेकै कारण, जात भनेकै कारण कोठा नदिनु यो कहाँको मानवता हो? एक मुठी सपना लिएर यो काठमाडौँमा आउनुभएकी दिपाले सरकारी जागिरमा अधिकृत बन्ने रहर थियो उनको। यो माइती घर मण्डलामा धर्ना अर्थात् सत्याग्रह गरेको पनि लामो समय भइसक्यो, तर दिपा नेपालीले भने जातकै कारण कोठा नपाउँदा काठमाडौँवासीलाई प्रश्न गर्दा वा सरकारलाई प्रश्न गरिरहँदा दिपा नेपालीले यो करिब 8 वर्षमा 8 पटक कोठा फेर्नु पर्यो। न उनले कोठा पाउनुभयो न त जागिर नै पाउनुभयो। कसैले उहाँलाई जागिर दिन नै डराउँछन्। अब के सरकार पनि दिपा नेपालीसँग कुरा गर्न डराएको हो वा उनको प्रश्नको उत्तर दिन हिचकिचाएको हो?